अमेरिकाको लस एन्जलस भयो आगोले ध्वस्त, घर खोज्दै भक्कानिए अमेरिकन नागरिकहरू। अमेरिकामा बस्ने नेपाली नागरिकहरूको समेत भागाभाग, क्यानाडा र मेक्सिकोले गर्यो अमेरिकालाई सहयोग। प्राकृतिक विपत्तिसँग हार खायो संसारकै शक्ति राष्ट्र अमेरिका। दर्शकबिन, एक साता पहिलेदेखि विश्वकै शक्ति राष्ट्र अमेरिकाको लस एन्जलस क्षेत्र जलिरहेको छ। अमेरिकाको क्यालिफोर्नियामा पर्ने उक्त लस एन्जलस क्षेत्रमा तुफान गतिमा आगो फैलिरहेको छ र अनियन्त्रित बनिरहेको छ। गत 7 जनवरीमा लस एन्जलसको प्यालिसेड्स, इटाल र हर्स्ट क्षेत्रमा फैलिएको आगो एक हप्ता बितिसक्दा समेत नियन्त्रणमा आउन सकेको छैन। अमेरिका जस्तो शक्ति राष्ट्रले आगोलाई नियन्त्रणमा लग्न हजारौं अग्नि नियन्त्रकहरू साथै बारुण यन्त्र र विमानहरू परिचालन गरेको छ। यतिबेला छिमेकी मुलुक क्यानाडा, मेक्सिको लगायत देशहरूले समेत अमेरिकालाई सहयोग गरिरहेका छन्, तर पनि आगो भने नियन्त्रणमा आउन सक्ने कुनै छाँटकाँट देखिएको छैन। लस एन्जलसमा फैलिएको उक्त भीषण आगोलागीमा परेर अहिलेसम्म 24 जनाको मृत्यु भइसकेको र 16 जना बेपत्ता भएको कुरा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। आगोलागीले मानवीय लगायत धनजनको प्रशस्तै क्षति गरेको उनीहरूले बताएका छन्। वास्तवमा भन्ने हो भने अरबौं धनजनको क्षति भइसकेको छ। अहिलेसम्म करिब 150 अरब डलरको नोक्सान भइसकेको छ। अझै पनि धेरै नै नोक्सान हुने आकलनसँगै एकिन विवरण भने अहिलेसम्म आउन सकेको छैन। आगोलागीमा परी अमेरिकाको लस एन्जलस क्षेत्रबाट करिब 2 लाख जनसङ्ख्या विस्थापित भएका छन् अथवा भनौँ घरबारविहीन भएका छन्। धन सम्पत्ति, घरपालुवा जनावर र बस्ने वासस्थान घरबार सबै जलेपछि आगो निभेका स्थलहरूमा पुगेका पीडितहरूको हृदय विदारक भिडियोहरू यतिबेला सामाजिक सञ्जालभरि सार्वजनिक भइरहेका छन्। दर्शकबिन, आगोलागी भने कसरी सुरु भएको थियो भन्ने कुरा अहिलेसम्म पत्ता लागेको छैन र त्यो कुरा अनुसन्धानकै क्रममा रहेको बताइएको छ। लामो समयदेखि लस एन्जलस क्षेत्रमा पानी नपरेको हुँदा खडेरी परेको र त्यहाँका घरहरू काठले बनेको हुँदा त्यसमा पनि तीव्र गतिको हावाहुरीले आगो फैलाइरहेको हुँदा आगोलाई नियन्त्रणमा लिन नसकेको बताइएको छ। लामो समयदेखि खडेरी लागिरहेको क्षेत्रमा अझ केही दिनमा सान्ता एना विन्ड्स नामको आँधी आउन सक्ने अनुमान गरिएको छ, जसले गर्दा आगो नियन्त्रण थप चुनौतीको विषय बनिरहेको छ। यही आँधी आउन सक्ने पूर्वानुमान गरिएसँगै थप केही दिन अझै पनि आगो नियन्त्रणमा आउन नसक्ने आकलन गरिएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आगोलागीबाट ध्वस्त भएका प्रति घरलाई $770 रकम दिने घोषणा पनि गरिसकेका छन्। दर्शकबिन, न्युयोर्कपछि अमेरिकाको सबैभन्दा धेरै जनघनत्व भएको दोस्रो सहर तथा हलिउड सेलिब्रेटीहरूको बसोबासको कारण पनि लस एन्जलस विश्वकै चर्चित सहरहरूमध्येमा पर्दछ। त्यही कारणले पनि विश्वको ध्यानाकर्षण लस एन्जलसतिर भइरहेको छ। यस क्षेत्रमा भइरहेको आगोलागी नियन्त्रणको लागि अमेरिका आफैले र अन्तर्राष्ट्रिय स्तरहरूबाट पनि धेरै नै प्रयासहरू भइरहेका छन्। अमेरिकाको लिडिया, केनेथ र आर्चर क्षेत्र तथा हलिउड हेड्समा लागेको आगो भने अहिलेसम्म नियन्त्रणमा आइसकेको बताइएको छ। यतिबेला अमेरिकाको इतिहासमै सबैभन्दा ठुलो आगोलागी र सबैभन्दा धेरै धनजनको क्षतिले गर्दा अमेरिकी वासीहरूलाई भने स्तब्ध बनाइरहेको छ। दर्शकबिन, अमेरिकामा लागेको उक्त आगोकै कारण 16 जना अझै पनि बेपत्ता भइरहेका छन् र उनीहरू जिउँदै छन् अथवा मृत्यु भइसक्यो त्यो कुरा खुल्न सकेको छैन। आगो निभाउनको लागि अमेरिकाले 16,000 भन्दा धेरै fire fighters, pink मुक्स, रेड मुक्स इत्यादिको प्रयोग गरिरहेको छ, तर पनि आगो भने नियन्त्रणमा छैन। अमेरिकाको आगो निभाउनको लागि क्यानाडाले समेत सहयोग स्वरूप फायर फाइटर विमानहरू पठाइरहेको छ, जुन विमानले 1600 ग्यालियन पानी जम्मा गर्न सक्छन् र 350 किलोमिटर प्रति घण्टाको रफ्तारले आकाशमा उडेर आगोलागी भइरहेको क्षेत्रमा पानी फ्याँक्न सक्छन्। यी जहाजहरू समुद्रमा जान्छन् र त्यहाँ रफ्तारमा तैरिन थाल्छन्। त्यसपछि नै यिनीहरूको पानी ट्याङ्कीको ढोका खुलेर त्यहाँ पानी जम्मा हुन थाल्छ। पानी जम्मा भइसकेपछि यी फाइटर विमानहरू आगो लागि भएको जङ्गलको माथि जान्छन् र त्यहीँ जम्मा भएको पानी जङ्गलमा खसालेर आगो निभाउन यी जहाजहरूले मद्दत गर्छन्। दर्शकबिन, यो आगो लागेको विषयमा अमेरिकामा बस्ने नेपाली नागरिकहरू के भन्नुहुन्छ त? एकचोटि यो भिडियो हेर्नुहोस्।
आगो केबाट सल्क्यो भन्ने कुरा चाहिँ अझै पनि इन्भेस्टिगेसन भइरहेको छ होइन। तर आगो सल्किसकेपछि चाहिँ त्यो ठाउँ फेरि एकदम ड्राई खालको ठाउँ छ क्या, त्यो बस्नको लागि चाहिँ एकदम राम्रो वेदर हुन्छ नि, न गर्मी न जाडो हुने ठाउँको त्यहाँ मान्छेहरू बस्ने, सेलिब्रेटीहरू बस्ने ठाउँ हो। तर पानी चाहिँ नपर्ने, त्यहाँ एकदम ड्राई टाइपको हुन्छ नि, रुख बिरुवाका पातहरू चाहिँ सुकेर एकदम ड्राई भइराखेको बेला परिराखेको। अनि त्यतिखेर अब आगो कहाँबाट केबाट सल्क्यो त्यो चाहिँ स्टिल अब पत्ता लगाउलान् होइन। त्यसपछि चाहिँ यस्तो हावा लागेको कि त्यो दिन होइन, अन्त मान्छे उडाउने हावा लाग्छ नि, हुन्छ नि कुनै कुनै बेला मान्छे उडाउने खालको एकदम त्यो जुन आगोको मुस्लो हुन्छ नि, आगाका झिल्कै उडाएको थियो क्या, मान्छे नै उडाउने खालको हावा लागेको थियो। एकछिनपछि त 2 घन्टा 4 घन्टामा त आउट अफ कन्ट्रोल भइहाल्यो नि। फेरि यहाँको घरहरू काठको हुन्छ, एकदम कमर्सियल बिल्डिङ ठुल्ठुलो हुन्छ नि बिल्डिङहरू चाहिँ अब सिमेन्टको फलामको भए पनि यस्तो रेसिडेन्सियल हाउसहरू चाहिँ धेरै जसो भित्रपट्टि काठको, बाहिरपट्टि जुन प्लास्टिकको त्यो जो पाता जस्तो हुन्छ क्या। यति छिटो आगो टिपेपछि त त्यो त एकछिनमा खाक हुन्छ, खरानी हुन्छ होइन एकदमै। किनभने यहाँ जुन इमर्जेन्सीको लागि जुन पानीहरू निकाल्ने पम्पहरू हुन्छ, बाटो बाटोमा राख्ने पम्पहरू राखेको हुन्छ क्या यहाँ न्युयोर्कमा जतासुकै हुन्छ, त्यहाँ चाहिँ त्यो पम्पबाट पानी आउँदैन अरे। अब त्यहाँ तिनीहरूले के किसिमले त्यो डिजाइन गरेको छ, त्यहाँको त्यो पम्पबाट पानी नै आउँदैन, ड्राई हुन्छ। पम्प त यहाँ जलेर आगो लागेर हेर्नु न पम्प कस्तो भएको छ। अनि त्यही भएर अहिले पछिल्लो समयमा चाहिँ अब इन्सुरेन्सहरूले पनि त्यो ठाउँमा स्पेसल्ली त्यो पर्टिकुलर ठाउँमा चाहिँ किनभने फायर रिस्की जोन भएको भएर इन्सुरेन्सहरूले पनि कतिपय इन्सुरेन्सले घरको रिन्यू गरिदिएको थिएन अरे भने त्यहाँ धेरै जसो घरहरूको अहिले जुन जले त्यो घरहरूको इन्सुरेन्स पनि थिएन भनेर पनि आइरहेको छ होइन। Let's see के हुन्छ। It's so sad.
दर्शकबिन, प्राकृतिक प्रकोप र प्राकृतिक विपत्तिको अगाडि संसारलाई नै च्यालेन्ज दिने विश्वकै धनी राष्ट्र अमेरिकाको पनि केही लागेन।